सक्नुहुन्छ हामीले चाहिँ अन्टी र म टक्क पारेर
त्यो भात खाने हो
त्यो भएको छैन, यो बोरीको पुलाउ खाने।
रहेछ नि, यसको नभएर के बनाउनै खोजेर।
कोहीको बर्थडे छ र
पताका लिन गएको।
पुन्टुको बर्थडे आउनु थियो। यहाँ एकदम चामल कुट्ने तयारी हुँदैछ, देख्न सक्नुहुन्छ रोटीको लागि।
रोटी कति राम्रो गोलो गोलो हान्ने यस्तो कुट्नुमा बटुकी बनाउँदा।
के हो यो? के हो भनिदिनु। यसको अब कटिङ हुँदैछ यहाँ। खै त यसको टाउको?
यहाँ भित्र
गाइस टपरीमा खाना सुरु भइसकेको छ है हाम्रो घरमा चाहिँ।
अरू सबै त्यही हो।
हाम्रो नास्ता आइसकेको छ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै भइसकेको छु साथीहरू। मलाई चाहिँ हिजो अस्ति अनि टाउको दुखिरहेको थियो अनि अहिले चाहिँ ठिकै छ। जे होस् कति बेला टाउको दुख्छ भन्ने केही थाहा नै हुन्न कि, अचानक एक्कासी टाउको दुख्छ। अनि त्यही हो, आजको भिडियो चाहिँ ऱ्यान्डम भ्लग हो। आन्टी र म चाहिँ एकछिन बजार जान लागेको। मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ अनि हेलो, मेरो नाम चाहिँ दीपिका थापा मगर हो, मेरो घर चाहिँ सुर्खेत हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू। आन्टीले मलाई तल बोलाइसक्नुभयो आऊ भनेर। हामी चाहिँ दालहरू लिन जाने हो बजारमा। गाइज आन्टी र म चाहिँ केरौ र राजमा लिन जाँदैछौँ अब। होइन आन्टी?
छेर्ने खाने हो बिहान।
छेर्नी गरी खाने अरे आन्टीले। गाइज हामी दुईजना जान लाग्यौँ, ल्याउन सक्छौँ कि सक्दैनौँ थाहा नै भएन।
नभन। सक्छौँ के सक्छौँ यार, सक्छौँ सक्छौँ, हामी आफै सक्छौँ।
सक्छौँ सकेनौँ भने ल्याउन बोलाउँछौँ है। अहिले जस्तो घाम चर्किरहेको छ, यो घाममा हिँड्यो भने फेरि मेरो कति बेला टाउको दुख्छ भन्ने कुरा पनि थाहा हुन्न। अचानक अचानक
मैले भनेका कुरा एकदम एक महिनासम्म नखाएर विचार गर।
के के अरे भन्नु त आजैबाट खाँदिनँ म।
नुई, दही, दुध, चिसोहरू,
दुध त खाएँ बिहान।
पिरोहरू एकदम बन्द, चुकिलो।
ओके ल, ओके, आन्टीले भनेको ओके।
त्यो भात खाने हो
त्यो भएको छैन, यो बोरीको पुलाउ खाने।
राजमा चाहिँ यो हो,
यो भनेको
त्यो पनि यतापट्टि
राम्रो होइन तिम्रो
यतापट्टि हजुर।
केरौ दिस राजमा।
रहेछ नि, यसको नभएर के बनाउनै खोजेर रहेछ। दुईतिर नै छ, यतापट्टि केही पनि छैन, यतापट्टि राम्रो छ। यो बुट्टा लुकाइदिएछ यसको लागि।
हामी चाहिँ हिँड्दैछौँ साथीहरू, अब घरतिर लाग्नुपर्ने हुन्छ। गाइस देख्न सक्नुहुन्छ हामीले चाहिँ अन्टी र म टक्क पारेर टाउकोमा हाल्दै लिएर आइरहेको छौँ। मैले बोकेको चाहिँ राजमा हो, आन्टीले चाहिँ केरो बोक्नु भएको। ढाड दुख्छ कि ढाड। म चाहिँ एकछिन रेस्ट गर्दै थिएँ, अब रेस्ट गर्दा गर्दै धारामा पानी आइसक्यो साथीहरू। अब चाहिँ म फोन चार्ज गरेर पानी सानी भर्न जान्छु अनि त्यसपछि भेटौँला के के हुन्छ। हामी चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ? कृपया
बजार। मेरो बेइज्जत नगर केटाकेटी, बेइज्जत नगर।
हामी चाहिँ आन्टी म दिदी मिलेर तिनजना मिलेर चाहिँ हामी ब्यालुनहरू लिन जाँदैछौँ। कोहीको बर्थडे छ र
पताका लिन गएको।
पुन्टुको बर्थडे आउनु त्यही भएर गाइज पुन्टुको बर्थडेको लागि चाहिँ उही ब्यालुन लिन जानु।
दोकान त अलिक बन्द थियो,
यस्तो दिन गरेछ, गर्मी छ, घाम नलागे पनि गर्मी छ है, उम्सो।
यसको
पुन्टु पनि जानु ला हामीसँग, पुन्टु डन। पुन्टु
बिहासम्म त पानी नआए
यस्तै गरे नि हुन्थ्यो कि है।
यस्तो
कति हो
त्यहाँ छ त एउटा त्यस्तो भएन
होइन
आन्टी? कति हो?
खसी खसी होइन पैसा त।
म चाहिँ सामान लिएर आइसकेँ।
मान्छे बस्ने नि
अब हाम्रो यहाँ एकदम चामल कुट्ने तयारी हुँदैछ, देख्न सक्नुहुन्छ रोटीको लागि। अनि पुऱ्याइदिनु।
त्यही हो राम्रो। ए के अरे अरू त छन् त
यो ब्यालुन लिन यति पसलमा गर्नु पर्यो। निलो एउटा निलो एउटामा पाइन्छ भने फेरि सेतो एउटामा नपाउने, एउटालाई यति महँगो पर्ने।
रोटी कति राम्रो गोलो गोलो हान्ने यस्तो कुट्नुमा बटुकी बनाउँदा।
भिडियो त्यसै
दिदी भ्लग चाहिँ नबनाउनु।
भूमिकाकै मुख देखाएर गर।
म यहाँ बिहेमा भोज खान आएको मान्छेलाई काम
ल त पिठो कुट्न आएको कुट।
अब यहाँ धमाधम हाम्रो पिठो कुट्ने काम भइरहेछ, देख्न सक्नुहुन्छ।
मलाई त साँच्ची कामै गर्नु बोलाउनु भएको हुने काम गर्छु।
ओके।
यतिको बल चाहिन्छ यो हान्नलाई। आन्टीको बल चाहिँ एकदम कडावाला बल छ आन्टीको।
हाँस्नु बजाइ
मैले अहिले एउटा गीत सम्झेको थिएँ, बिर्सिएँ।
ल
त्यता हेर, त्यता हेर।
हाम्रो बजेल चाहिँ एकदम यहाँ धमाधम।
मेरो जाला फेरि।
अझै नाचेर दाम दाम गर्छ
नाच।
उतापट्टि।
म चाहिँ अब कोकलाई चाहिँ फ्रिजमा हाल्न जान्छु एउटा। अब यहाँ खाने कोक नै ड्यु ड्यु। पुन्टु हेर्न पुरा बिस्कुट खाइबसेको यहाँ। कसले दियो तपाईँले? पुन्टु ओइ कति बेला आयो तिमी? हँ मेरो पुन्टु हामीसँग पछि पछि बजार गएको थियो। यहाँ चाहिँ पावर छैन। यहाँबाट एउटा ड्यु तानेर चाहिँ हामीले यो डिप फ्रिजमा हाल्नु पर्ने हुन्छ। के हो बजै यो? के हो भनिदिनु।
चिनी र घिउ कुटेको नातिले भोलि रोटी बनाउने।
अच्छा।
ए
अनि मम्मीलाई ओहो हुन्न क्या, म त झ्याउगाने, म त माथि जान्छु भने एउटा डब्बा लगाएर माथि जानु, यो भरबारी ल्याउनै मम्मी भने त्यो। अनि अर्को एउटा अर्को बारीको मैले केटकेटीहरू पनि थियो त्यहाँ।
कति बज्यो?
ए लगेको त म माथि पुगेको त लरबाट तल तल उसमा पुगेको यसो झुन्डेको
कति बज्यो?
हाम्रो नास्ता आइसकेको छ।
आऊ उठा ए बाबु उठा ए लौ।
केही चिसो भएको छैन।
बाबु हिँड्नु न, दिउ दिउ खान उठ।
ल यहाँ अब डङ डङ कार्यक्रम भइरहेको। यहाँ चाहिँ अब पिठो कुटाइ भइरहेको छ।
आमाको जुत्ता त हेर्नु न।
यता घिउ र चिनी
अहिले पोल्छ के अहिले?
घोलिराख्नु छ हाम्रो ब्युटिफुल बजैले। अनि यसको चाहिँ अब कटिङ हुँदैछ।
नचला त ए ए
ए भात पो खायो त यहाँ। यसको अब कटिङ हुँदैछ यहाँ न बाबु।
मोबाइल देउने कता
यसको अब कटिङ हुँदैछ यहाँ। हाम्रो अङ्कलले टक्क लाएर चक्कु
कता गयो भुवा? ल्याएर
उदाएर अब यसको कार्यक्रम हुँदैछ यहाँ। कुरेर न यहाँ पुरा।
मलाई
यो हेर्न, यो पछि पछि आएको। अहिले तँलाई पिट्छु है मैले पुन्टु। एउटा थम्बनेल बनाउनु पर्यो यस्तै। खै त यसको टाउको।
यहाँ बसेछ।
पुन्टु हेर्न यहाँ कुर्दा कुर्दा बल्ल गयो।
कता गयो?
अङ्कलले चाहिँ यहाँ काटकुट भइसकेको छ। अब यसलाई भुत्ला उखल्ने कार्यक्रम हुँदैछ।
यता माछाको गन्ध पाएर के नखा।
पुन्टु चाहिँ यहाँ पुरा कुरेर बसिरहेको यहाँ, मलाई कहिले दिन्छ भनेर हेर हेर यहाँ।
के भन्ने सिलौटा उतै छेउमा राख्न, बाल्टिमा पानी ल्याएर त्यही पखाले
यता हेर त पुन्टु, ए
किन धारा बोक्ने धौ।
ल ल ला भन्ने हुन्न यो मुर्दारलाई फेरि।
अब मसला अदुवा लसुन ठोक्ने होला।
गोर्खालाई करा होला।
हामी चाहिँ यहाँ बजेको एलर्जी चेक गर्न आएको थियौँ। अब चाहिँ फर्किन लागेको साथीहरू। देख्न सक्नुहुन्छ वेदर। म चाहिँ घर आएर फेरि हिमांशुसँग जाँदैछु बजार साथीहरू, मैदा लिनको लागि। अघि चाहिँ पसलै नभेटाएर मैदा नलिएर आएको, ढिलो पनि हाम्रो टोली यहाँ चाहिँ खाना
भैँसीको मासु चुरुम हो।
पहिला सानो सानो म कोही गुरुङ होइन, ए गुरुङ भइसकेपछि
पाकिसकेको छ।
बाबु बाबु
गुरुङ हरभजन गुरुङ गुरुङ कोही हिमाल गुरुङ भन्ने,
सानीले भन्छ त भैँसीको मासु चुरुम भन्दै।
यति काम।
कृष्ण गुरुङ।
गाइस टपरीमा खाना सुरु भइसकेको छ है हाम्रो घरमा चाहिँ आजबाट।
बिहा लाग्यो आजदेखि हाम्रो बिहा लाग्यो।
ए हाम्रो छोरी यहाँ जाऊ त, तिमीलाई देखाउँछु म। यता आएर,
ए नानी
यता बाजेहरू हुनुहुन्छ,
लसुनले त
बाजेहरूले पनि पुरा फुल टपरीमा खाँदै हुनुहुन्छ है।
यता टिकाजी हुनुहुन्छ।
ओ टिकाज्यू
अरू सबै त्यही हो कि।
घर घरले त खानु पऱ्यो नि त। खाइपिए गएर त्यहाँ बल्ल ताल।
यहाँ भित्रभित्र छ अरे।
पक्कै पक्कै।
दर्शकहरू
जिम गरेर जस्तो बडी छ तपाईँको पोट बिगारेर।
हामी चाहिँ खानासाना खाएर पिठो मुछेर फुपूहरू चाहिँ रोटी हाल्नको लागि चुल्हा कराउँदै हुनुहुन्छ तल, म चाहिँ माथि आएँ। अनि आजको भिडियो यहीँसम्म। भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। Thank you so much for watching this video. Bye bye.